नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। हेर्नुहोस्, राजगढ बजारबाट लगभग 1 किलोमिटर उत्तर आउनुभयो भने सापकोटा चोक आउँछ। सापकोटा चोकबाट 400 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने तपाईँ जग्गामा आउन सक्नुहुन्छ। 1 बिघा 5.5 कट्ठा जग्गा जुन बिक्रीमा आएको जग्गा छ, हेर्नुहोस् यो अगाडि देखेको जग्गा हो। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिएर बिर्तामोड चारपाने बजारदेखि यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। तपाईँले झापामा सस्तोमा जग्गा खोजिराख्नु भएको छ, ठुलो जग्गा खोजिराख्नु भएको छ कृषि प्रयोजनको लागि भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् यो अगाडिको देखिएको जग्गा हो। म तपाईँलाई पहिले सबैतिरको सिमाना देखाइदिनेछु। राम्रो ठाउँमा भएको जग्गा छ र सस्तोमा आएको छ। झापामा सस्तो जग्गा कृषि खेती गर्नको लागि, पशु पक्षी पालनको लागि, फर्महरू बनाउनको लागि, ड्रागन खेतीहरूको लागि, कुनै पनि कृषि प्रयोजनको लागि जग्गा खोजिराख्नु भएको छ भने तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिले म तपाईँलाई जग्गा देखाइदिएर बिर्तामोड चारपाने बजारदेखि यहाँसम्म कसरी आउने, नेपालको कुनै पनि ठाउँबाट अथवा विश्वको कुनै पनि ठाउँबाट तपाईँले यो भिडियो हेर्नुहुन्छ भने तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनाले कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नु सुरुको बिरुवाहरू देख्नुभयो, यहाँबाट सिमाना सुरु हुन्छ। यो जोतेको जग्गा सबै पर्छ, परैसम्म त्यो देखेको सबै पर्छ। 1 बिघा 5.5 कट्ठा जग्गा हेर्नुहोस्, त्यहाँबाट यो तोरी लगाएको पनि पर्छ। म तपाईँलाई वरिपरिको सबै चारैपट्टिको सिमाना देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो थोरै लामो हुनेछ। अब चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले डाइरेक्ट जग्गा जग्गा भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस् यो देखेको यो रुखको बिरुवाहरू पनि पर्छ, यता हरियो देखेको यो जोतेको पनि पर्यो, यता साइडको पनि यो बिरुवाहरू पनि पर्छ। हेर्नुहोस् यो घरदेखि ओरतिरपट्टिको जग्गा हो। यहाँबाट सिधै गएर सिमाना परैसम्म पुग्छ। हेर्नुहोस् त्यो बाँसको झ्याङदेखि अझै अगाडिसम्म जान्छ। म त्यहाँसम्म पुगेर देखाइदिनेछु। यतापट्टि थोरै परसम्म हेर्नुहोस्, त्यहाँसम्म छ सिमाना, यो वरिपरि सबै परो। म तपाईँलाई हिँड्दै गएर देखाइदिनेछु वरिपरिको डाइरेक्सनहरू, सबै सिमानाहरू देखाइदिनेछु। तपाईँले जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, सरकारी अमिनलाई जग्गा चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। दाममा एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले रेटहरू पनि वरिपरिको रेटहरू बुझ्न सक्नुहुन्छ। तपाईँले त्यो रेटभन्दा पनि उहाँले सस्तोमा यसको दाम राखेको छु भनेर भन्नुभएको छ। हेर्नुहोस् राम्रो ठाउँमा भएको जग्गा छ। राजगढ बजारबाट 1.5 किलोमिटर पर्छ यहाँसम्म डिस्टेन्स। लगभग 10 देखि 15 मिनटमा तपाईँ बजार हिँड्दै जान सक्नुहुन्छ। बजारको नजिकै भएको सबै कुराको सुविधा भएको ठाउँमा छ। बिजुलीहरू पनि छ। तपाईँले यहाँ कृषि खेती, कृषि फर्महरू गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो आलु लगाएको जग्गा पनि पर्छ, यतापट्टिको यो देखेको सबै पर्छ। यता पैनी छ तलतिरपट्टि, पैनीदेखि यता सिमाना पर्छ। यो केराको बोटहरू देख्नुभयो, यो पनि पर्छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। भिडियो अन्तिम समय हेर्नुहोला, पहिले नै कुन ठाउँ कुन ठाउँ भनेर नलेख्नु होला। म तपाईँलाई बिर्तामोड बजार महेन्द्र राजमार्ग, अहिले एसियन हाइवे बन्दैछ, महेन्द्र राजमार्ग बिर्तामोड बजार चारपानेदेखि यहाँसम्म डाइरेक्सन देखाइदिन्छु। परैसम्म पुग्छ सिमाना, यो सबै जोतेको जग्गा सबै पर्छ। र यतापट्टिको यो केराको बोटहरू, यो बिरुवाहरू पनि पर्छ। हेर्नुहोस् यो सबै पर्छ, यो केराको बोटहरू देखेको। 1 बिघा 5.5 कट्ठा नम्बरी जग्गा, यतापट्टिको पनि परो। त्यहाँबाट सिधै यो आलीबाट परैसम्म पुग्छ सिमाना। म तपाईँलाई आली आली गरेर देखाइदिनेछु। कृषि खेती गर्न लागि एकदमै राम्रो छ। धान खेतीहरू पनि गर्न सक्नुहुन्छ र ड्रागन खेतीहरू, तोरी, मकैहरू जे पनि लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अर्को बाली लगाउनलाई रेडी भइसकेको छ जग्गा, देख्नुभयो। वरिपरि घरहरू छ, तपाईँलाई म अहिले घरहरू पनि देखाइदिनेछु। 1 बिघा 5.5 कट्ठा जग्गा बिक्रीमा आएको छ। कृषिको लागि एकदमै राम्रो छ। तपाईँले यहाँ पशु पन्छी पालनहरू गर्न सक्नुहुन्छ, गाई बाख्रा कुखुरा फर्म बनाएर यहाँ कुनै पनि कृषि खेती तपाईँले यहाँ गर्न सक्नुहुन्छ। अर्ग्यानिक सब्जीहरू लगाएर, बजार नजिकै छ। हेर्नुहोस् एउटा सिधै परैसम्म पुग्छ, देख्नुभयो। परैसम्म गरेर देखाइदिन्छु, थोरै एडिट गरेर देखाइदिन्छु, भिडियो धेरै लामो हुनेछ। यो जोतेको सबै परो, जोतीदेखि यतापट्टि परो जग्गाहरू। हेर्नुहोस् यतापट्टि घरहरू छ, देख्नुभयो।
यहाँ घर बनाएर पनि बस्न सक्नुहुन्छ, बजारको नजिकै भएको, बजार नजिकै छ, 1.5 किलोमिटर बजार छ राजगढ बजार, राजगढ बजारको नजिकै भएको। हेर्नुहोस् यो बाँसको झ्याङ यहाँ नजिकैबाट नक्सामा थोरै बाटोलाई छोएको छ, तर फिल्डमा चाहिँ छोएको देखिएको छैन। तपाईँले सबै कुराहरू सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। मैले जस्ता त्यसै देखाइदिइरहेको छु। हेर्नुहोस् यहाँबाट चाहिँ त्यो बाटो हो, नक्सामा चाहिँ बाटोलाई थोरै छुएको छ, तर फिल्डमा चाहिँ यहाँ थोरै जग्गा अर्कैको जग्गा देखिएको छ। हेर्नुहोस् यहाँबाट सिमाना भयो, यो देखिएको सबै जग्गा परो परैसम्म छ जग्गा। 1 बिघा 5.5 कट्ठा नम्बरी जग्गा, तोरी लगाएको पनि पर्छ। चाहिँ यो आली आली यसो गएर त्यो बाँसको झ्याङ पर्छ, अनि त्यता रुखको बिरुवाहरू पनि पऱ्यो, सबै पऱ्यो। त्यो देखेको ठुलो बाटो हो, ठुलो बाटोको नजिकै छ। नक्सामा चाहिँ बाटोले छोएको छ थोरै, तर फिल्डमा चाहिँ छोएको देखिएको छैन। त्यो अर्कै मान्छेले जग्गा गरिराख्नु भएको छ। त्यो कुराहरू डाइरेक्ट जग्गा धनीलाई नै बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन। डाइरेक्ट जग्गा धनीलाई भेटेर सबै कुराहरू बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको त्यसो देखाइदिएको छु र जग्गा धनीले भनेर सबै कुराहरू भनिदिइराखेको छु। तपाईँले जग्गाको नक्सा पूर्जाहरू पनि हेर्न सक्नुहुन्छ। यो बाँसको झ्याङ पनि पर्छ, सिधै परैसम्म भयो, देख्नुभयो। चारैपट्टिको मैले तपाईँलाई सिमाना देखाइदिइसकेको जग्गाको। अथवा म यहाँसम्म कसरी आउने, बिर्तामोड बजारदेखि नै चारपानदेखि यहाँसम्म डाइरेक्सन देखाएको छु। यो देखेको सबै जग्गा 1 बिघा 5.5 कट्ठा नम्बरी जग्गा छ। तपाईँको बिर्तामोड बजार चारपाने हो, महेन्द्र राजमार्ग। हामी मुक्ति चोक, बिर्तामोड मुक्ति चोकबाट पश्चिमतर्फ आइरहेका छौँ, दमकतर्फ। हेर्नुहोस् बिर्तामोड मुक्ति चोकबाट लगभग 1 किलोमिटर बजारबाट बिर्तामोड बजारलाई 1 किलोमिटर तपाईँ पश्चिम आउनुभयो भने चारपाने बजार देख्नुहुन्छ। हेर्नुहोस् बिर्तामोड चारपाने भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् चारपानेबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ, राजगढ भनेर। हेर्नुहोस् तपाईँ डाइरेक्ट राजगढ बजार भनेर पनि आउन सक्नुहुन्छ। चारपाने बजारबाट दक्षिणतर्फ राजगढ बजार भनेर आउनुभयो भने राजगढ बजारबाट 1.5 किलोमिटर मात्रै छ डिस्टेन्स। हेर्नुहोस् राजगढ बजार हो, झापा राजगढ बजार भनेर आउनुभयो भने बजारबाट 1.5 किलोमिटर डिस्टेन्स भएको जग्गा छ, 1 बिघा 5.5 कट्ठा जग्गा। हेर्नुहोस् डाइरेक्ट तपाईँ झापा राजगढ बजार भनेर आउनुभयो भने यो बजारबाट पूर्वपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस् बजार मेन बजारबाट पूर्वपट्टि गएको बाटो, यो बाटो लगभग 200 मिटर तपाईँ बजारै बजार आउनुभयो भने बजार सकिने बित्तिकै उत्तरपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस् बजार सकिने बित्तिकै उत्तरपट्टि गएको बाटो छ। यो बाटो लगभग 1 किलोमिटर तपाईँ उत्तर आउनुभयो भने सापकोटा चोक देख्नुहुन्छ। हेर्नुहोस् लगभग 1 किलोमिटर बजारबाट उत्तरतर्फ, बजार मेन बजारबाट उत्तरतर्फ लगभग 1 किलोमिटर आएपछि सापकोटा चोक आउँछ। सापकोटा चोकबाट हामी लगभग 400 मिटर पूर्व गएपछि जग्गामा पुगिहाल्छौँ। हेर्नुहोस् यतापट्टिको बाटो पनि तपाईँ डाइरेक्ट आउन सक्नुहुन्छ बजार नपुगिकन पनि। हेर्नुहोस् यहाँबाट अब सापकोटा चोकबाट 400 मिटर पूर्व फौजदार घाट भन्न आउनुभयो भने जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। यो भिडियो हेर्नु तपाईँले आफैले आएर हेर्नुहोस्। यो फौजदार घाट भयो, फौजदार घाटमै भएको जग्गा छ, 1 बिघा 5.5 कट्ठा जग्गा। हेर्नुहोस् म तपाईँलाई जग्गासम्म गरेर देखाइदिन्छु, कसैलाई नसोधि तपाईँले आफैले आएर हेर्नु सक्नुहुन्छ। यो जग्गा झापा जिल्ला बारादर्शी गाउँपालिका वार्ड नम्बर 3 फौजदार घाट भनेर आउन सक्नुहुन्छ। सापकोटा चोकको पनि नजिकै र राजघाट बजारको पनि नजिकै भएको। हेर्नुहोस् यहाँबाट यतापट्टि यो बाटो पर गएर थोरै उतापट्टि नक्सामा छोएको छ बाटोले। हेर्नुहोस् देख्नुभयो, सबै डिटेल्सहरू भनिदिइसकेको छु। जग्गाको सिमाना पनि देखाइदिएको छु। बिर्तामोड बजार चारपानदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई चलेको भन्दा सस्तोमा भन्नुभएको छ, 4 लाख रुपियाँ कट्ठाले तोक्नु भएको छ। 1 बिघा 5.5 कट्ठा जग्गा छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुलाई स्क्रिनमा फोन नम्बर दिएको छु, उहाँलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.